रसुवामा जन्मिएर, रसुवामा हुर्किएर र रसुवालाई माया गरेर रसुवाको लागि केही गर्छु म भनेर अगाडि बढ्नुभएका एउटा जल्दो बल्दो युवा विनोद थिङज्यूलाई कुखुराको भालेमा भोट हालेर जिताएर रसुवाको मात्र होइन, देशको सिङ्गो राष्ट्रलाई नै प्रतिनिधित्व गरेर अगाडि बढाउनका लागि तपाईहरूले भोट हालेर पठाइदिनुहोस् भन्नको लागि म तपाईँहरूको बीचमा उभिएको छु। तसर्थ उम्मेद्वारको हैसियतले आफ्नो प्रतिबद्धताको बीचमा उम्मेद्वारज्यूले धेरै महत्त्वपूर्ण कुराहरू तपाईँ हाम्रो बीचमा राखिसक्नु भएको छ। तसर्थ म केही कुरा मात्र तपाईँहरूको बीचमा राख्न चाहन्छु कि अहिले तपाईँ हामीले रसुवामा केही गर्छु र देश बनाउँछु भनेर आएका मानिसहरूले देश बनाएनन्, तर तपाईँ हामीले जिताएर पठायौँ, तपाईँ हामीलाई धोका दिएर गए र तिनै व्यक्तिहरू दोहोऱ्याएर फेरि तपाईँ हाम्रो बीचमा म फेरि रसुवा बनाउँछु भनेर आइराखेको यो परिप्रेक्ष्यमा आफ्नो जोस र होसलाई आत्मसात गरेर म रसुवा बनाउँछु भनेर धोका दिने होइन, म रसुवा बनाउँछु भनेर रसुवालाई बनाउनको लागि प्रतिनिधित्व गरेर आइसक्नुभएका विनोद थिङलाई जिताउनको लागि तपाईँ हामीले अब एउटा सङ्कल्प गर्नु बेला आएको छ। त्यो सङ्कल्प भनेको तपाईँ हामीले फागुन 21 गते सम्पन्न हुँदै गरेको प्रतिनिधि सभाको निर्वाचनमा कुखुराको चिन्हमा भोट हालेर तपाईले आजैदेखि संकल्प गरेर फागुन 21 गते हुने निर्वाचनको मतपेटिकाभित्र तपाईले कुखुराको भालेमा भोट हाल्नुभयो भने तपाईले गर्नुभएको संकल्प र सिङ्गो रसुवालाई प्रतिनिधित्व गरेर आउनुभएका उम्मेद्वार विनोद थिङज्यूले गर्नुभएको प्रतिबद्धताले मेल खानेछ र तपाईँ हामी सम्पूर्णको भविष्य उज्यालो हुने दिन त्यहीबाट सुरु हुनेछ भन्ने कुरा राख्नको लागि म तपाईँहरूको बीचमा आएको छु। आज अस्तित्वसँग जोडिएका धेरै प्रश्नहरू तपाईँ हाम्रो बीचमा छ। त्यो प्रश्नहरू बोकेर लामो समयदेखि मङ्गोल नेसनल आउँदै गर्ने क्रममा मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले जेलभित्र मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा, प्रस्तावित झन्डा, चुनाव चिन्ह कुखुराको भाले र घोषणापत्र जन्माएर निर्वाचन आयोग सामु गएर अब मलाई दर्ता चाहियो, मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता चाहियो भनेर भन्नुभएको दिन आज 18 वर्ष पुगेको छ। 18 वर्ष पुगेको यो अवसरमा तपाईहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनको दर्ता दिवसको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। शुभकामना सँगसँगै रसुवाले एउटा ऐतिहासिक इतिहास बनाउन गइराखेको छ। त्यो इतिहास बनाउने घडीमा तपाईहरू सम्पूर्णले कुखुराको भालेमा भोट हालेर यही रसुवाको माटोमा जन्मिनुभएका र आफ्नो धेरै अनुभव र अनुभूतिहरू रसुवालाई साक्षी राखेर अगाडि बढ्नुभएका विनोद थिङज्यूलाई कुखुराको चिन्हमा भोट हालेर तपाईले पठाउनु पर्नेछ र समानुपातिकतर्फ यही रसुवाको नौकुण्ठमा जन्मिनुभएका रामबहादुर चितुङ अर्थात् कर्मा तामाङज्यूलाई तपाईहरूले कुखुराको चिन्हमा भोट हालेर पठाउनुपर्छ भन्ने कुराहरू पनि म तपाईहरूको बीचमा राख्न चाहन्छु। सँगसँगै आजको दिनसम्म आइपुग्दा हामीले जे कुरा पाएका छौँ त्यो तपाईँ हामीले अहिले सम्झिँदाखेरि तपाईँ हामीले गर्व गर्न लायक भन्दा पनि तपाईँ हामी पीडादायक भएर सोच्नुपर्ने कुराहरू मात्र यो देशको इतिहासले, यो देशको वास्तविकताले तपाईँ हामीलाई दिएको कारणले गर्दाखेरि अब देश परिवर्तनको लागि समाज परिवर्तनको लागि तपाई हामीले अब मत परिवर्तन गर्ने बेला आएको छ। हिजो जसलाई हामीले विश्वास गरेर पठाएका थियौँ तिनीहरूले धोका दिए। त्यसैले गर्दाखेरि अब तपाई हामीले मत परिवर्तन गरेर अब कहिले पनि मत परिवर्तन नगर्ने गरेर कुखुराको भालेमा भोट हाल्नको लागि तपाईहरू आतुर हुनुहुन्छ भन्ने मलाई लागेको छ। त्यसैले गर्दा आज यो देशमा भोट तपाई हाम्रो सत्ताहरूको इतिहास, तपाई हाम्रो इतिहासकारहरूको र देश तपाई हाम्रो र हालीमुहालीहरूको जुन यो प्रश्नहरू तपाई हाम्रो बीचमा छ, त्यो प्रश्नहरूको उत्तर पाउनको लागि अब तपाई हामीले फागुन 21 गते कुखुराको भालेमा भोट हालेर यो रसुवाबाट निर्वाचित बनाएर तपाई हामीले तपाई हाम्रै भाइ भतिज छोरा विनोद थिङज्यूलाई हामीले पठाउन सकेको खण्डमा यो सबै प्रश्नको उत्तर तपाई हामीले एकै ठाउँमा पाउनेछौँ र तपाई हामीले जुन प्रश्न बोकेर हिँडिराखेका छौँ त्यो प्रश्न संविधान सभाको हलभित्रबाट गरेर त्यसको सुनियोजित एउटा समस्याको समाधान खोज्ने एउटा ऐतिहासिक क्षण हामीले प्राप्त गर्नेछौँ भन्ने कुराहरू म राख्न चाहन्छु। आफैमा रसुवा सुनौलो छ, तर यहाँका शासकहरूले रसुवालाई जहिले पनि एउटा भोट ब्याङ्कको रूपमा मात्र काम गर्यो। तपाई हामीले विगतमा दिएको मतले तपाई हाम्रो जीवनशैली फेरिएन, तपाई हाम्रो बाटोघाटो बनेन, तपाई हाम्रो समाज सुध्रिएन। त्यसैले गर्दाखेरि यो सबै कुरा सुधार्नको लागि अब तपाई हामीले कुखुराको भालेमा नै भोट हाल्नुपर्ने रहेछ र मूलदेखि नै तपाई हामीले बिस्तारै बिस्तारै यो देशको इतिहास सङ्लो बनाएर ल्याउनको लागि मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेद्वारलाई जिताएर तपाई हामीले पठाउनु पर्ने र जो यो देशको मूल छ, मूल संविधान छ, त्यो संविधान यो देशको सम्पूर्ण नागरिकहरूको भविष्य बनाउने एउटा मूल हो। त्यो मूललाई, त्यो धमिलो मूललाई फराकिलो बनाएर सफा बनाएर ल्याउनको लागि तपाई हामीले आज तपाई हाम्रै बीचमा उभिनुभएका रसुवा जिल्ला सभाका अध्यक्ष पनि हुनुहुन्छ र आज म आफ्नो जिल्लालाई माया गर्छु र यहाँका नागरिकहरूलाई माया गर्छु भनेर उहाँ आउनुभएको छ। उहाँको मायालाई, उहाँको सहानुभूतिलाई, उहाँको सद्भावलाई तपाईहरूले सहर्ष स्वीकारेर अब अगाडि बढ्नु भएको खण्डमा तपाई हामी सम्पूर्ण मूलवासी मङ्गोलहरूको भविष्य उज्यालो छ र त्यो धेरै टाढा छैन, नजिकै छ। फागुन 21 गते तपाईहरूले एउटा मात्र महत्त्वपूर्ण निर्णय गरिदिनु भयो भने त्यही निर्णयले तपाई र तपाई हाम्रो भावी आउने पुस्ताको भविष्य उज्यालो बनाउने एउटा यात्राको थालनी त्यहीँबाट हुनेछ भन्ने कुराहरू म राख्न चाहन्छु। र अति नै महत्त्वपूर्ण कुराहरू उम्मेद्वारको हैसियतले र यो जिल्लालाई माया गरेको हैसियतले र यहाँको उम्मेद्वार भएको हैसियतले विनोद थिङज्यूले तपाईहरूको बीचमा प्रतिबद्धता राखिसक्नु भएको छ। त्यो प्रतिबद्धता पुरा गर्नको लागि उहाँ अग्रसर भएर आइसक्नु भएको छ। यो अग्रसर भएर आएका एउटा बलियो पुस्तालाई तपाई हामीले साथी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। र अहिले तपाई हामीलाई लाग्न सक्छ कि कहिलेकाहीँ हेर्दाखेरि काग र कोइली तपाई हामीलाई उस्तै उस्तै लाग्न सक्छ, तर स्वभाव फरक हुन सक्छ। आज तपाई हाम्रो घर आँगनमा आउँदै गरेका राजनीतिक दलहरू तपाई हामीलाई उस्तै उस्तै लाग्न सक्छ, तर स्वभाव फरक छ। स्वभाव के फरक छ भने आजसम्म आएका हाम्रै जस्तै उद्देश्य देखाएर आएका राजनीतिक दलहरूले पटक पटक यो देशको राज्य सत्तामा पुगेर त्यहाँ टेस्ट भएर पनि पटक पटक फेल भएर पनि फेरि देश बनाउने, रसुवा बनाउने, तपाई हाम्रो भविष्य बनाउने एउटा कपोलकल्पित एउटा षड्यन्त्र बोकेर तपाई हाम्रो बीचमा राजनीतिक दलहरू आइराखेका छन्, नयाँ राजनीतिक दल अथवा पुराना राजनीतिक दलको नाममा। त्यसैले गर्दा तपाई हामीले त्यो काग र कोइलीको बीचमा भएको स्वभावलाई तपाई हामीले भुल्नु हुँदैन। तपाई हामीले चिन्न जरुरी छ। चिन्नको लागि तपाई हामीले अहिले आइराखेका राजनीतिक दलहरूभन्दा फरक र यो देशलाई माया गर्ने, यो देशमा जन्मिएको र यो देशको भविष्य चाहने समग्र रूपमा यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई जन्माएर हुर्काएर फेरि यो अहिले हाम्रो देशमा कठिन घडी छ, यो कठिन घडीमा जोगाउनको लागि फेरि एउटा बलियो खम्बा बनेर मंगोल नेसनल अर्गनाइजेसन उभिएको कारणले गर्दाखेरि तपाई हामीले यो देशलाई माया गर्ने, यो देशमा तपाई हामीले पाएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता सम्पूर्ण कुरालाई जोगाउने, हिजो जन्माउने पनि मंगोल नेसनल अर्गनाइजेसन र त्यसलाई संरक्षण गर्न पनि मंगोल नेसनल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि अहिले यो देशको 23 र 24 को एउटा खालको जेन्जीको आन्दोलन अथवा त्यो क्रान्तिकारी कदम पछाडि देशमा एउटा कुरा खड्किएको छ, त्यो भनेको अस्थिर राज्य सत्ता छ। यो अति नै अप्ठ्यारो घडीमा मंगोल नेसनल अर्गनाइजेसन लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई जोगाउन र समग्र रूपमा यो देशका 80% मूलवासी मंगोलहरूको हक अधिकार र अस्तित्व जोगाउनको लागि कटिबद्ध भएर लागेको र आउँदै गरेको निर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसनले त्यही कुरालाई मध्यनजर गरेर विनोद थिङ जस्ता एउटा जल्दो बल्दो युवाहरूलाई मंगोल नेसनल अर्गनाइजेसनले टिकटको कटिबद्ध उम्मेद्वार बनाएर अगाडि बढेको कारणले गर्दाखेरि तपाई हामीले अब ढिला नगरिकन, तपाई हामीले कहीँ कतै कुनै सङ्कोच नराखिकन अब मंगोल नेसनल अर्गनाइजेसनलाई प्रतिनिधित्व गरेर रसुवाको भविष्य बनाउनको लागि रसुवाभित्र अहिलेसम्म भएका गतिविधिहरूलाई अझ नजिकबाट निहालेर पारदर्शी बनाउनको लागि र समग्र रूपमा रसुवावासीको झन्डै झन्डै 50,000 जनमानसहरू रसुवा जिल्लाले एउटा अभिभावकत्व दिएर बसेको छ र त्यो 50,000 रसुवाली मूलवासी मंगोलहरूको भविष्यलाई काँधमा राखेर आउनुभएका रसुवा जिल्ला क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका उम्मेद्वार विनोद थिङ तामाङज्यू र मंगोल नेसनल अर्गनाइजेसन रसुवाबाट प्रतिनिधित्व गरेर समानुपातिकतर्फ रहनुभएका रामबहादुर तितुङ कर्मा तामाङज्यूलाई कुखुराको बालेमा भोट हालेर जिताइदिनको लागि तपाईहरूलाई अनुरोध गर्नको लागि, तपाईहरूलाई आग्रह गर्नको लागि म यहाँ आइपुगेको छु र पार्चाङले यो ठाउँ मलाई बोल्ने अवसर दिनुभयो, तपाईहरूले बोलाइदिनु भयो र जुन प्रचार प्रसार सभाले उम्मेद्वार विनोद थिङ सहितका महत्त्वपूर्ण टोलीहरूलाई अगाडि बढाएर जिल्लाको प्रतिनिधित्व गर्नको लागि अगाडि बढाउने यो अवसरहरू तपाईहरूले प्रदान गरिदिनु भयो र त्यो यात्रामा मलाई पनि जोडिने अवसर दिनुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो ऐतिहासिक कार्यक्रमको धेरै धेरै तपाईहरूलाई शुभकामना भन्न चाहन्छु र फागुन 21 को निर्वाचनमा तपाई हामीले विनोद थिङलाई जिताएर पठाउन सकेको खण्डमा तपाई हामीले अहिलेसम्म यो देशमा गुमाएका सबै सर्वस्व हरण भएका कुराहरूलाई फेरि पुनर्प्राप्तिको यात्रामा लाग्नेछौँ भन्ने कुरा गर्दै म यहाँ बीचबाट बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णमा जय मङ्गोलका साथ फेरि अर्को भेटमा भेटिनेछौँ। जय मङ्गोल।